यति बेला तपाईँहरूले देख्न
पोहोरको हो, पोहोर के संविधान सभाको
गाउँमा यो
सक्नुहुनेछ।
नेताहरू बनाउनलाई मरेको पुलिस, नेता बनाउनलाई चुनावमा।
चुनावमा
सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी बैतडीको पाटन भन्ने ठाउँमा छौँ।
छ नि, यो चिरिएको भाग छ नि, हामीले सानोमा चुकाउँछौँ नि ढुङ्गा टक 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 हिर्काएर, चुकाउनेको बेडिङ प्लेट त्यहाँ एउटा दुईटा तिनवटा आयो।
एयरपोर्ट पनि रहेछ त्यहाँनिर।
पहिला थिएन, पिच रोड बनायो, पिच बनाएछ।
र यो चाहिँ मध्य पहाडी लोकमार्गले भेट्ने
खै सर ढोका?
र नयाँ सहरको रूपमा चाहिँ विकास गर्ने भनेर।
देश 10-15 जिल्ला गर्दै गर्दै आज बैतडी जिल्लाको पाटन भन्ने एउटा आधुनिक सहर बन्ने ठाउँ आइपुगेका छौँ। अब
ल हेर्नुहोस् है, यो
यहाँ राई र लिम्बूहरू पनि छन्।
यहाँ पूर्वेली पनि छन्
पूर्वेली होटल हेरौँ त, पूर्वेली होटल कहाँ छ यहाँ?
त हो र।
छ जस्तो लाग्यो भन्ने आधार हो कि यिनीहरू चाहिँ यसरी। यो पनि कसै जियोलोजीमा चासो राख्ने अनि मेरो कुरो सुन्नु चाहने।
साथीहरू, यति बेला हामी बैतडी जिल्लाको खोर्पे बजारमा आइपुगेका छौँ।
बैतडी पुरानो बजार, ढुङ्गै ढुङ्गाको छाना थियो, एक दुईवटा थपिया छ।
ल हेर्नुहोस् है, यो
यहाँ राई र लिम्बूहरू पनि छन्।
यहाँ पूर्वेली पनि छन्
पूर्वेली होटल हेरौँ त, पूर्वेली होटल कहाँ छ यहाँ?
त हो र।
छ जस्तो लागिरहेको पहिला, थियो जस्तो लाग्छ पहिला।
राई र लिम्बूहरू पनि छन् यहाँ है। राई र लिम्बू यता आउँदै आउँदा त अनौठो पनि हुन्छ, एकदमै पुरानो बजार भन्ने बुझियो साथीहरू।
पूर्वेली होटल कता छ? कविता पूर्वेली होटल। अब यता चाहिँ बझाङ चैनपुर, हामी यता लाग्नुपर्छ। अब ओह्रालो झरिन्छ है
ए
यहाँ सेतो सिधा होइन,
कन्टिन्यू हामी
यो दाहिने राइट साइड चाहिँ बझाङ, हामी यता चाहिँ दार्चुलातर्फ जान्छौँ।
देब्रे लाग्नुपर्छ। बझाङ चैनपुर, हामी पाटन झर्छौँ, बैतडी पाटन सतबाँ झर्छौँ ओह्रालो।
बैतडी दार्चुला, यता चाहिँ बझाङ,
हामी सिधा होइन।
यता हो
बझाङ योतर्फ चाहिँ बझाङ है साथीहरू।
बझाङ जाने, त्यो डाँडै डाँडा उता बागथला के के भन्ने ठाउँ आउँछ।
यहाँनिर एउटा ऊ पनि रहेछ, के हो? यता चाहिँ हामी दार्चुला, हामी अहिले बैतडी जिल्लामा छौँ है।
बैतडीको अब सतबाँझ आउँछ, सतबाँझ हुँदै यो तल अब यो पाटन आउँछ एउटा विशाल पाटन भनेको चाहिँ 10वटा सहरमध्येमा एउटा।
पठा पटना पटना पटना।
उ त्यहाँ धार हेर त, ऊ महावीर भन्छ त्यसलाई पूर्वमा होइन, फल्ट जोनहरू भएको त्यसरी फल्ट भनौँ नि, एकैचोटि फल्ट भयो।
ओहो ओहो, गजबको छ त त्यहाँ छाँगा। पछि बर्खामा त छाँगा पनि हुन्छ होला।
त्यो किन सिधा पर भन्दा त्यसको रक फर्मेसन के छ, बिस्कुट जस्तो ठ्याक्क मिल्यो नि त।
यहाँ भने चाहिँ पूर्वेलीहरू पनि छन् यहाँ।
छन् त्यो रोड खन्नु आउँदा यतै बसेको, सिँचाइको या आयोजना बनाउँदा।
ए पहिला है, ए पूर्वेलीहरू यतै बसेको, ससुराली बनाएर होला होइन।
एक दुई घर छ नि।
गुराँस फुलेको हेर्नुहोस् त, यहाँ गुराँस फुलिरहेछ।
जङ्गल कस्तो लागिरहेछ तपाईँहरूलाई? पूर्वको सँग मिल्छ जङ्गल?
पूर्वकोसँग मिलेको छैन, अलिक फरक छ।
अलिक फरक छ।
सल्लाह पाउलिँदै रहेछ है।
सल्लाह फेरि ठुलो हुँदैन, यत्रै हो खासै।
पर त हेर्नु त गाउँ कस्तो दामी रहेछ नि त।
खै त यहाँ फोन आयो।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ गुराँस है। अहिले भने चाहिँ हामी बैतडी जिल्लामा छौँ।
हजुर सर, जस्ट हामी ऊ खोड्पे क्रस गर्यो, खोड्पे।
खोर्पे बजार चाहिँ हामीले यहाँबाट पार गऱ्यौँ।
खाना त हामीले खाइसक्यौँ त महेश्वरी होटलमा डडेलधुरा।
यहाँ चाहिँ पूर्वेली राई लिम्बूहरू पनि पाइन्छ भन्ने कुरा आयो।
हजुरहरू कहाँ आइपुग्नुभयो?
विशेष गरेर चाहिँ यो सडक विस्तार गर्नको लागि, रोजगारीको लागि, खानेपानीको
हजुर डडेलधुरा क्रस गरियो? ए लु आउनुहोस् आउनुहोस्, बिस्तारै खोड्पे
काम गर्नको लागि चाहिँ रोजगारीको लागि आउँदाखेरि चाहिँ यतै ससुराली बनाएर चाहिँ उहाँहरू बस्नु भएको भन्ने खालको कुरा पनि छ होइन।
आउनुहोस्, हामी पाटन अब पुग्छौँ एकछिन एकछिन। हामी बस खलङ्गा बजारै टार्गेट हो।
साथीहरू पुरै पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ
अब खै बढी भयो भने अब तलै अस्तिकै त्यो गोकुलेश्वर हुन्छ कि, अब
गुराँस फुलेर एकदमै दामी छ।
लु खलङ्गाकै टार्गेटमा आउनु न। खलङ्गा टोइलेट पो आयो,
जिल्लाको यो एयरपोर्ट हो।
ल बैतडी जिल्लाको यो पाटन देखिएको है त सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू। एयरपोर्ट पनि रहेछ त्यहाँनिर।
पहिला थिएन, पिच रोड बनायो, पिच बनाएछ।
र यो चाहिँ मध्य पहाडी लोकमार्गले भेट्ने
खै सर ढोका?
र नयाँ सहरको रूपमा चाहिँ विकास गर्ने भनेर सरकारले घोषणा गरेको जस्तो तेह्रथुमको बसन्तपुर जस्तै एउटा सहरको रूपमा यो पाटन पनि हो।
ल दर्शक महानुभावहरू, हामी दार्चुला जाने क्रममा पाटन
चौरजारीहरू पनि पर्छ नि।
पानी छिटाउँदो रहेछ। अस्ति पनि यता आउँदा पानी पर्न खोजेर आज पनि त्यस्तै भयो।
भन्ने ठाउँमा हामीले यहाँ देखिरहेको छौँ यो पाटन एयरपोर्ट पनि।
ल पानी छिट्याउँदैछ। ओहो ल हेर्नु त, खेती हेर्नु त कस्तो दामी है। हेर्नु न
सर त्यो ढोका ढोका सर, त्यो ढोका लगाइदिनु, ढोका ढोका।
अब नामै पाटन छ अनि पाटन के भनेको होइन, पाटन भनेको कस्तो के हो पाटन सर?
पाटन
पाटन एयरपोर्ट देखिरहेको छु यो दृश्यमा हामीले।
पाटा मिलेको होइन।
यो बाटो यहाँ तल छ,
हो।
हेर्नु न, अब त्यस्तै छ यहाँ पाटन भनेको छ नि त यसलाई।
यो गाउँ, यो सहर हो यसरी।
यहाँ गाडीमा स्वयं ड्राइभर पनि छु है।
लगभग झन्डै झन्डै छेउछेउबाटै हामी जाने रहेछौँ।
यसरी मैले आफै आफै पनि गाडी ड्राइभ गरिरहेको छु, आफै पनि अपडेट पनि दिइरहेको छु तपाईँहरूलाई।
तर यो चालु अवस्थामा छैन रहेछ नि यो एयरपोर्ट चाहिँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी बैतडीको पाटन भन्ने ठाउँमा छौँ। अहिले चाहिँ निकै चिसो छ, पानी पनि झर्ला झर्ला जस्तो छ। साथीहरू, ठ्याक्कै यो सल्लाघारीमा छौँ। बाटो यस्तो दामी छ, हेर्नुहोस् है ल। त्यति बेला हाम्रो इन्जिनियर साहब हुनुहुन्छ अगाडिपट्टि। कस्तो लागिराखेको छ? निकै रमाइलो ठाउँमा छौँ।
रमाइलो लागिरहेको छ। पहिला अब यो रोडहरू त्यति राम्रो थिएन होइन, अहिले अब रोड पिच भयो, एक भत्किएछ पनि बिचमा। अनि सल्लाहहरू यस्तै नै थियो, यस्तै नै छ, बढेन, ठिक ठिक
है। पहिला पनि यस्तै। कति सालतिर आउनु भएको थियो?
14 वर्ष अगाडि।
14 वर्ष अगाडि।
14 वर्षमा त बिहे नै गरिसक्छन्, छोरा जन्माइसक्छ अनि अलिकति मैले भन्नु खोजेको चाहिँ यो बेडिङ प्लेट हाम्रो कस्तो छ, यस्तो छ होइन।
हो त।
यो रक फर्मेसनको बेडिङ प्लेट चाहिँ एउटा लेयर ठुलो होइन, दोस्रो तेस्रो बेडिङ प्लेटको एङ्गल चाहिँ यस्तोमा फर्मेसन भयो होइन।
यो तेर्सो तेर्सो हुँदै
छड्के
भन्दा नि इन्क्लाइन्ड बेसमा भयो। अनि भर्टिकल्ली भन्दाखेरि यो चाहिँ अब कति डिग्रीमा ढल्क्यो भन्ने कुरो चाहिँ यसको एङ्गल अफ डिप छ नि, यो चिरिएको भाग छ नि, हामीले सानोमा चुकाउँछौँ नि ढुङ्गा टक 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 हिर्काएर, चुकाउनेको बेडिङ प्लेट त्यहाँ एउटा दुईवटा तिनवटा आयो, तर यहाँ आएपछि चेन्ज भएर अर्को रक फर्मेसन भयो नि, ठुलो ढिक्का एउटा, अनि उँभो चिर्का आएको छ नि, त्यो बिचको टप्लिङ फेलुअर चाहिँ त्यो ओढार भयो हो।
हो
त्यस्तोमा चाहिँ ठुल्ठुलो मौरीहरू, भिर मौरी, हनी हन्टिङहरू लुक्ने त्यो टप्लिङ फेलुअर भन्छ त्यहाँ आएर चाहिँ, किनभने यतापट्टि यो क्वार्जाइट फर्मेसनभन्दा नरम चाहिँ भयो, त्यसलाई फिलेट जोन भनौँ न। अनि त्यो एरियामा आएपछि चाहिँ उनीहरूले त्यो मसिनो कोइरी जस्तो ढुङ्गाहरू कोट्याउँदाखेरि चाहिँ त्यो छुट्यो अनि फरक आयो है। अब यो चाहिँ उसको कुनै चुक्ने भाग भएन, स्लेटमा नि गएन, यो फिलाइटमा गएर चाहिँ माथिको दबाब र प्रेसर सबभन्दा बढी हुँदा चाहिँ यो फुट्यो के मसिनो, उसको फुट्ने भाग चाहिँ चिर्का आएको। अब यस सेक्सनमा कति फुटेको छ भन्ने कुरो चाहिँ एपारेन्ट डिप अनि तपाईँको बेडिङ अनि यो एङ्गल अफ डिप अफ डाइरेक्सनबाट चाहिँ यो कतिमा ढल्केको छ भन्ने हुन्छ। अब कहिलेकाहीँ टनेल गर्नु पऱ्यो होइन, दुलो छेड्नु पऱ्यो नि, जस्तो हजुरहरूले बिजुली निकाल्नको लागि यो भित्रको एङ्गलमा चाहिँ कतिमा गएर यो फुटाउने, अनि यो फुटाउँदा यो माथिको त थाम्नु पऱ्यो फेरि, त्यो सबै क्यालकुलेसन चाहिँ जियोलोजी स्ट्रक्चरमा पढ्नुपर्छ। ल
ओके, thank you. अहिले हामी कहाँनिर आइपुग्यौँ त सर?
यो हामी चाहिने के अरे भन्दाखेरि हामी बैतडीको पाटनदेखि जस्ट मासतिर छौँ भनौँ न, धेरै मिटर त आयौँ न, तर अब चाहिँ हामी यो रोड घुम्दै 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 जान्छ र धेरै माथि गएपछि लगभग शङ्करपुर। ए अहिले अब यो आउने अब सतबाँझ आउँछ, सतबाँझदेखि चाहिँ हामी सततेर्थुङ कि सतबाँझ घुम्दै जाने हो हामी लगभग।
10-12 जिल्ला त कटिसक्यो होला आज होइन, हिँडेकोदेखि 10-15 जिल्ला कट्दै कट्दै आज बैतडी जिल्लाको पाटन भन्ने एउटा आधुनिक सहर बन्ने ठाउँ आइपुगेका छौँ।
बढी कट्यो नि,
अब आज चाहिँ हाम्रो खलङ्गा
जसरी पुग्ने
अमरसिंह थापाको होइन युद्ध लडेको
खलङ्गाको युद्ध पनि खै भन्थ्यो, अब उता अर्को खलङ्गा हो कि यो खलङ्गा कन्फ्युज भयो।
हामी चाहिँ उहाँ पुग्छौँ आज खलङ्गा दार्चुलाको सदरमुकाम खलङ्गा पुग्ने मान्छे।
खलङ्गा जसरी ओके, ल यता
हाम्रो इन्जिनियर साहब हेरौँ न के हुँदैछ,
के हुँदैछ इन्जिनियर साहब, के गर्दै हुनुहुन्छ त्यहाँ तपाईँ?
यो जियोलोजीमा चाहिँ म जियोलोजिस्ट त होइन, तर जियोलोजी चासो लिनाले कुनै फोटो खिच्दा यो मार्क राख्नुपर्छ क्या, यसरी कुनै चिज डट पेन कलम मोबाइलै राखे पनि भयो होइन। यो चाहिँ यो ठाउँमा खिच्यो, मैले यति मार्क गरेँ भन्ने आधार हो कि यिनीहरू चाहिँ यसरी। यो पनि कसै जियोलोजीमा चासो राख्ने अनि मेरो कुरो सुन्नु चाहनेहरूले कोही चासो छ नि त, कसैले हङकङबाट हेर्दैछु कोही कोही भन्दैछ, त्यसको लागि चाहिँ यो अलिक जानकारी जस्तो यसको नै यसको फोटो खिच्दा हुन्छ त्यो छ ल। यो ठाउँको लोकेसनको ट्र्याक भन्छ कि यिनीहरू चाहिँ, अनि जिपिएसको यो ठाउँको कोअर्डिनेट यति डिग्रीदेखि यति नर्थ इस्ट भनेर चाहिँ फाइन्ड आउट गर्नुपर्छ।
हस्, ल यो ढुङ्गाको फर्मेसनको बारेमा चाहिँ नि यति बेला जानकारी यति बेला डम्बर लिम्बू इन्जिनियर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। जाडो बढेको छ, ज्याकेट लाउनु परिसकेको छ होइन, किनभने निकै हामी हाइटमा आइसकेका छौँ र आकाशबाट केही पानी बर्सिएला कि जस्तो पनि भइराखेको छ। त्यसो हुनाले गर्दाखेरि अवश्य हामी हाइटमा त छँदै नै छौँ।
र पानी पनि पर्ला पर्ला जस्तो छ होइन। यहाँबाट अब भने चाहिँ फेरि पुनः हामी मुभ गर्छौँ। अघि नै उहाँले भनिसक्नु भएको छ, बैतडी जिल्लाको पाटन जहाँ विमानस्थल पनि यहाँ निर्माण गरिएको रहेछ। त्यस पछाडि अलिकति मासतिरको भाग जहाँ यो सल्लाहघारी छ, यो सल्लाहघारीमा हामी एकैछिन बसेका छौँ, यहाँनिर चाहिँ बिसाएका छौँ साथीहरू। अब यहाँदेखि फेरि पुनः हामी अगाडि बढ्नेछौँ। ल, यति बेला तपाईँहरूले देख्न
पोहोरको हो, पोहोर के संविधान सभाको
दामोदर भाइ, यो मेरो पनि खिच्दिनु हजुरले।
सक्नुहुनेछ, यो बडो अचम्मको हामीले दृश्य देखिरहेका छौँ। विशेष गरेर 4जना 5जना प्रहरीहरूको प्रतिमा एकै ठाउँमा चाहिँ यसरी बनाइएको रहेछ।
महिला पनि रहेछ।
अलिकति हामी तलतिर पढ्न खोज्दैछौँ है त। अपेक्षा
ल प्रहरी दाजुभाइहरू, अर्जुन कठाय,
म दिइरहनु
फलेको छैन, सधैँ कर्तव्य चिन्ता।
दीर्घबहादुर बिष्ट पुतली अनि लोकबहादुर के हो बाठा मगर, महिला त पुतली भन्ने छ।
महिला पनि रहेछ है,
अब के हो, मगर हो कि के हो भन्नु, एकछिनै तल छ होला न।
है प्रहरी के कारणले, कारण यहाँ खुला छैन।
पुतली खड्का पो हुनुहुँदो रहेछ। अब यो चाहिँ चुनाव गरेर फर्किँदा र के पो भन्छ नि त्यो, के बोक्छ पो चुनाव सकेर, बुथ बोकेर फर्किँदा यहाँ कता एक्सिडेन्ट भयो अरे यिनीहरू सबै एकै लटमा भन्छ कि।
के का बुथ हो,
एकछिन नबोलौँ न,
ल सन्चै हुनुहुन्छ नि सरहरू?
एकछिन एकछिन नबोलौँ।
छैन रहेछ।
तर यो नखुलाइदिनु भएको हुनाले गर्दाखेरि यहाँ अलिकति हामीलाई भन्न अस्पष्ट भएको छ यहाँनिर साथीहरू। पाँचैजनाको शालिगलाई चाहिँ नै यसरी उहाँहरूले
यो त केही नेताले नि होइन,
सम्झनाको लागि चाहिँ सम्झनाको लागि निर्माण गरिदिनु भएको छ।
होइन सर?
बाटो त उल्टो देखाइदिने ठाउँमा कहाँबाट हुन्छ हौ।
त्यही त हेर्नु न, ऐना हेर्दै हुनुहुँदो रहेछ एकजना प्रहरी
यो त एकछिन त लेख्नु पऱ्यो नि त सानो होइन।
जवानले चाहिँ। यहीँ कहाँ रहेछ है, यस्तो ठाउँ पनि यस्तो रहेछ नि त नि। हेर्नु त के कारणले होला त, कारण खुलाइदिनु भएको भए हुन्थ्यो होइन।
गाडीमै हो, गाडीमा एक्सिडेन्ट
ऊ पारी सोधिदिन्छु होला घरमा। हो, त्यो बेटा
हो हो साँच्ची नै यो त हामीले भिडियो त बनायौँ, तर के कारणले हो
त्यो मुनि पसेको होला सायद।
कारण नै हामीले थाहा पाउन सकेनौँ नि त। अब हेर्ने मान्छेलाई पनि अस्पष्ट भएन, घाँटीमा अड्किन्छ।
अब उसको बुथ अब यसमा के ऊ पनि होला र ऊ के भन्छ षड्यन्त्र पनि हुनसक्छ नि, किनभने चुनावको होइन, चुनावको के बुथ लिएर जाँदै गर्दाखेरि होइन
देखाउ।
ठाउँ पनि कस्तो रहेछ नि त, हेर्नुहोस् त यहाँ।
सतबाज आइपुग्नु लाग्यो,
बुथ क्याप्चरको लागि पनि हुनसक्छ नि त मान्छेलाई।
आइपुग्नु आँट्यौँ सतबाज छेउमा।
ठाउँ पनि कस्तो छ हेर्नुहोस् त ल,
हामी 5 जना छौँ यो गाडीमा चाहिँ, अरू पछाडि आउँदैछन् अर्को अर्को गाडीमा सानो सानो।
ठाउँ रहेछ नि त नि। थुम थुम
ठिकै छ कमी ठिकै
ठिक छ, ठिक छ।
भन्ने ठाउँमा यति बेला हामी
छ। अनि यो मूर्ति के को लागि भनेर
त्यो 79को यो नेताहरू बनाउनलाई मरेको पुलिस, नेता बनाउनलाई चुनावमा
चुनावमा? चुनावमा
ए 79 सालको
79 सालको संसदको चुनावमा, केन्द्रीय सांसदको
ए
कहाँ गाडी आउँदा चाहिँ गाडी फर्क्यो।
गाडी यो मतपेटिका ल्याएर आएको थियो माथिबाट, यो पुर्चौडी हाट भन्ने ठाउँबाट, त्यहाँबाट सदरमुकाम पुगाएर फर्किने बेला
हजुर
ए
अब ड्राइभर सुत्यो कि के भयो त्यहाँ गाडी, बिहानको कुरा हो।
राति तल मुनि झऱ्यो क्या।
तलै पुग्यो सर, तल
तलै झऱ्यो है।
यहाँ अब कस्तो माथि चढेर खिच्नु न, ऊ तलमै जाउँ न।
कस्तो ठाउँ है, सकिँदैन
म
यता तल गएर खिचे पनि
भने
ठिक छ।
त्यति बेला को उठ्नु भएको थियो?
हजुर,
त्यति बेला को उठ्नु भएको थियो यहाँदेखि प्रतिनिधि सभाको?
यहाँ उद्योग वाणिज्य मन्त्री हाम्रो दामोदर भण्डारीजी।
ए त्यो सङ्घ र प्रदेशको चुनावको बेला कि स्थानीय चुनावको बेलामा?
ए वाह,
सङ्घको चुनावको बेला, सानो केन्द्रको मतपेटिका पुगाएर फर्किने बेला।
सङ्घको चुनावको बेलामा मतपेटिका लैजाँदै गर्दा ए फर्किँदा क्रममा।
हजुर, होइन बाँचे, 5 जना मरे, 8 जना बचे, ड्राइभर लगाएर 8 बचे, 13 जना थिए त्यसमा प्रहरीहरू।
कोही बाँचेनन्? 8 जना बाँचे। ए कति बेलाको समय हो यो?
बिहान तपाईँको 6 बजीतिर।
6 बजेको कुरा है।
हजुर हजुर, बिहान मिरमिरे भएको थियो, खासै भएको थिएन, अलिक मिरमिरे भएको थियो।
हस्, हजुरको शुभ नाम?
मेरो अर्जुन दत्त भट्ट।
यो ठाउँको नाम चाहिँ के हो सर यो?
अर्जुन दत्त भट्ट।
यो पाटन नगरपालिका वार्ड नम्बर 4 थुम
हेलो,
बैतडी।
बैतडी।
बैतडी। ल
हामी सतपाँच पुग्नु लाग्यो हौ घन्टा। सतपाँच पुग्नु
सम्पूर्ण दर्शक यति बेला हामी यो निकै ठुलो घटना भएको रहेछ यो घटको। ओ my God, यहाँ त कसरी
उता चाहिँ छुनु,
आमा, म त जहाँ कस्तो डर लागिरहेको छ यार। Oh my God,
यहाँ त
oh my God, लु मेरो चाहिँ खुट्टा काम यार। म पनि निकै नै आँटी मान्छे हो कि, निकै
यो चान्सेस छैन नि,
निकै आँटी मान्छे।
होइन नि, हावालाई म कहाँ म त्यहाँको हावाले हान्ने चान्सेस छैन नि त्यहाँ त।
ल हो, अत्यन्तै जोखिम। तर यो घर कसरी बनाइयो होला भन्ने लागिरहेको छ। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने यहाँ छ, तपाईँहरूलाई देखाउँछु, यहाँ छ प्रहरी, 5 जना प्रहरी चाहिँ बिहानीको समयमा चाहिँ नि मतपेटिका बोकेर जाँदै गर्दाखेरि चाहिँ ड्राइभर निदाएको कारणले भन्ने जस्तो कुरा आएको छ होइन। यहाँबाट चाहिँ गाडी सिधै तल झरेको रहेछ, तलै पुरै, बाँकी चाहिँ बाँचेको र 5 जना चाहिँ घटनास्थलमा मरेको भन्ने खालको कुरा आएको छ है। है साथीहरू, यहाँ चाहिँ बस्न सक्ने निकै डेन्जर रहेछ, हावा चलिरहेको छ, उडाएर लगेला जस्तो लागिरहेको छ। लु निकै होसियारले चाहिँ जानुपर्ने हुन्छ। ओ my God, यस्तोमा घर छ हेर्नुहोस् त, यो यस्तोमा घर छ हेर्नुहोस् है, यो यस्तोमा घर बनाइएको छ।
होइन होइन, यो डोटीको, कैलालीको अनि दार्चुलाको, बैतडीको पर्नुभयो उहाँहरू 4-5 जना। त्यति बेला मै थिएँ त्यहाँ फर्स्ट उद्धार गर्नेमा।
ओहो, कस्तो अवस्था थियो त्यति बेला?
एकदमै नाजुक अवस्था थियो र त्यो पहिलोचोटि देखेको घटना मैले पनि।
त्यो जहाँ मूर्ति बनाएको छ नि त्यहीबाट झरेको हो।
त्यहीँबाट अलि पर 2-3 मिटर त्योभन्दा अगाडिबाट खसेको गाडी।
हजुर, त्यो जुन एकदम पहिरो गएको जस्तो देखिएको छ नि।
त्यहीँ पछि त्यो तलतिरबाट वाल लगाएको छ त्यहाँ सपोर्टको लागि।
ए
भट्ट सर कसरी थाहा पाउनु भयो हजुर? ड्याङ ड्याङ आवाज आयो।
यो त
अँ
भट्ट हो र उहाँको नाम?
गाडीको आवाज आयो सर।
ए भट्ट
भट्ट हो, भट्ट भट्ट हो।
म यहीँ सुत्थेँ पहिले, मेरो यो
भट्ट भट्ट सर भन्दा हुन्छ, भट्ट हो थर चाहिँ, भट्ट सर भनौँ न।
कस्तो अवस्था थियो, कसरी थाहा पाउनुभयो बिहानै?
ए त्यहाँ पहिले मेरो यो पक्की थिएन त्यति बेला, यो पसलहरू कच्ची थियो यतातिर,
हजुर,
कति बजे राति चाहिँ भएको दाजु?
यतापट्टि सुत्थेँ म। बिहान बिहान
बिहान बिहान बिहान 4 बजीतिर
बिहान 4 बजी भयो
6 बजे
त्यो छ।
त्यो गाडी झरेको,
गाडी झरेको, यहाँनिर तल पुग्यो सर, तल
बिचमा अड्केको थियो।
हाम्रो बिस्कुट यो
तलै
खोल्सोमै पुगेको थियो, गहिरोमै?
हाम्रो बिस्कुट हो।
तल तल गहिरोमा गएर अड्क्यो।
एकदम दु:खद घटना।
कतिजना सवार थियो?
त्यसमा 13 जना ड्राइभर लगाएर 13, 12 जना प्रहरीहरू अनि एकजना ड्राइभर।
4जना।
ओहो,
केटी दुईजना, दुईजनामा एउटा बस्यो, एउटा मऱ्यो,
हजुर हजुर। अनि त्यति तल खस्दा नि बाँचे है अरू त्यो।
बाँचे छ त।
ए
खस्दै खस्दै गयो, ती तलै पुगेनन् सबै।
हो र?
माथि बाहिर खस्दै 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 तलसम्म पुग्यो, 2-3 मात्रै तल पुग्यो, ड्राइभर र एउटा हलदार अनि एकजना अरू त्यो गाडीसँगै पुगे।
ए कोही चाहिँ कोही बाहिर निक्लिँदै गए? ए
अरू माथि
ड्राइभर त मऱ्यो नि, ड्राइभर
मर्नेहरू चाहिँ?
ड्राइभर मरेन, मर्नेहरू चाहिँ माथि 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 मरे।
मर्नेहरू चाहिँ? ए
उहाँहरूको घरहरू कहाँ छ के छ केही त जानकारी छ होला।
घरहरू त त्यहाँ त्यो सब लेखिदिएको छ त्यहाँ, कसको घर कहाँ भनेर त्यहाँ शिलालेखमा सबै छ।
त्यो एउटा ऊ पनि बोर्ड सानो जानकारी लेखिदिनु पऱ्यो क्या भाइ, जस्तो यो यति सालको यति गते यस्तो दुर्घटनामा मृत्यु भएकाहरूको भनेर।
हजुर, अब ठुलो बोर्ड लेखेपछि हुन्थ्यो त्यहाँ, अब तल त सबै छ त्यहाँ, तिनीहरूको प्रत्येकको नाम, बाउको नाम, जिल्ला।
होइन, मतलब त्यो मूर्ति चाहिँ शालिग चाहिँ किन राखियो भनेर क्या,
त्यहाँ
ए
जस्तो यति सालमा दुर्घटनामा मृत्यु
उनीहरूको ठेगाना ऊ मात्रै छ क्या।
त्यो अब सर अब के गर्ने, आफूसित त्यस्तो छैन गर्न सक्ने होइन, बनाउन सक्ने पैसा, आफ्नै बोर्ड
भएकाहरू भनेर
त्यो उसको परिवारले बनाएको छ।
बनाएको छैन।
जसले
त्यो सबै आफ्नो परिवारले। अनि अस्ति चाहिँ नि यो इलाका प्रहरी कार्यालय तिनीहरूलाई गुहार गरेर त्यो छाना हाल्यो उनीहरूले,
एउटा सानो बोर्ड मात्रै
ए बिचरा।
अब रङसङ खुइलिन्छ भनेर
जानकारीको लागि सानो बोर्ड राखिदिनु भयो भने
एउटा बोर्ड। अब त्यसको पनि गरौँला, ठिकै छ, त्यो पनि हजुरले आइडिया दिनुभयो एउटा, यति सालमा बित्यो यो भन्ने कुरा।
त्यो सोध्नुलाई हामी पसेको नि त
के कारणले चाहिँ अब यसरी भयो भन्ने चाहिँ त्यो थोरै खुलाउनु भए
त्यो
साह्रै।
प्रष्ट हुन्थ्यो।
अब त्यो पनि गर्छु म काहीँ अब अनुरोध यहाँ
त्यहाँ हामी बसेर भिडियो गऱ्यौँ, यसो साह्रै मन दुख्यो कि हामी मन फेरि यहाँ रोकेर सोधौँ न त भनेर बुझ्यौँ न पसेको कि।
त्यो त हामीले हेऱ्यौँ, तर किन त्यो मूर्ति बनाइयो, कहिले के भएको घटनाको बारेमा थाहा भएन कि।
राम्रै भयो, थाहा भयो। त्यो घटना अब त्यही हो सर, एकदम
दर्दनाक एकदम दुःखदायी
सरस्वतीले उत्तर दिइहाल्नुभयो त भट्ट सरले अनि उत्तर पनि त दामी दिइहाल्नु भयो नि।
दुःखदायी हो सर, दुःखदायी हो।
नेता बनाउँदाखेरि
एकै शब्दमा फेरि।
एकै शब्दमा उत्तर ठ्याक्कै।
प्रहरीले आहुति दिनु पर्यो।
नेता बनाउँदाखेरि अरे होइन?
हजुर, अब बनाउँदैखेरि भन्नु पर्यो नि, तिनीहरूकै लागि हो, तिनीहरूलाई केही गरेन तिनीहरूले आएर यसो हुन्छ नि
गरेन है।
जितेर गएपछि
श्रद्धाञ्जलीहरू दिने।
जितेर पनि केही गरेन।
त्यो शालिग पनि बनाउने काममा पनि गरेन रहेछन्।
शालिग प्रत्येक आफ्नो व्यक्ति उनीहरूको आमा बुवा आएर बनायो।
त्यो मैले हेरिसकेँ मुनि।
योभन्दा अगाडि बैतडीबाट कसले जितेको थियो?
योभन्दा अगाडि 3-4 चोटि नै हाम्रो दामोदर भण्डारीजी उद्योग तथा वाणिज्य मन्त्री,
अब मै उहाँ त फेरि
एमाले
एमाले केपी बाबु छोरा,
साह्रै गजबको मान्छे कि,
यो बाटो हिँड्दैन।
केपी
केपी भएको छ
गजबको मान्छे हो नि त उहाँ त फेरि।
बाबु छोरा, केपी बाबु छोराले हो।
यो पालि चाहिँ कसले जित्यो?
यो पालि घन्टी,
घन्टे।
भने दाइले पनि घन्टीमा ठोकिदिनु भयो।
उता
घन्टीमा यस्तो छ सर, घन्टीमै ठोकियो यसपालि।
भट्ट सर नढाँटी भन्नुहुन्छ त।
नढाँटी हो। अब त्यो मान्छे जित्नुपर्ने मान्छे हो कि हाम्रो यहाँको पहिले पनि।
ए को हुनुहुन्थ्यो?
त्यो हरिमोहन भण्डारी हो, समाजसेवी नै हो मान्छे, हर्कजी जस्तै हो उहाँ पनि। यहाँ अब गर्ने दुखी गरिबहरूलाई सहयोग गरिराख्ने, तर बिचरालाई पार्टीहरूले अपर्च्युनिटी नदिने उहाँलाई।
ए
ल यसरी अब हामी
ल
धन्यवाद। हाम्रो
ए ए
भट्ट सरको चिया
तातो भयो क्या?
ए केही छैन।
खुवाउँ, यहाँ केही फरक छैन।
तातो
Don't worry.
चिया खाइँ है त हामीले अब।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हाम्रो भट्ट दाइ एकदम मन पर्छ।
भट्ट दाइले यति बेला हामीलाई चिया दिँदै हुनुहुन्छ।
घरभित्रै बसेर खाइयो त। यो पूर्वेली त अलिकति हुन्छ, अलिकति
मलाई
हावा हावा
खाडो खाडो हुन्छ
अस्ति दाइले चिया खुवाउने विचार थियो अस्ति पनि, गाडी फ्याट्टै निस्किहाल्यो कि।
होइन, अलिक सरम हुन्छ क्या। हेर्नु न, उहाँ दाजुले चाहिँ अब किचनमा बसेर खान थाल्यो, तर माया गरेर ज्यादा है, आत्मीयता
होइन, हावा चल्यो कि
एकदम एकदम।
बढेर चाहिँ आफ्नो सम्झेर है। हाम्रो फेरि लाज पचुवार भन्छ नि कसैले
अस्ति पनि तपाईँले के चिया खुवाउने विचार थियो भन्दै हुनुहुन्छ भर्खरै।
म अस्ति पनि चिया खुवाउने विचार थियो, गाडी मैले चिनिसक्या, चिनेर जाने बेला पनि थियो।
गाडी त यहीँ रोकेको। मैले नै यहाँ गाडी रोकेँ।
हजुरले त्यहाँ गाडी रोकेर पिसाब गर्नुभयो उतातिर।
मैले रोकेँ। ओहो
होइन। अनि आउने बित्तिकै दाले भने हामी धरानबाट आएको, पूर्वबाट, त्यो शालिगको बारे चाहिँ बुझ्नु पऱ्यो भनेर पहिला त भन्नु पऱ्यो नि त होइन।
अब म के
कता हामी पुरै पूर्वबाट आएको, त्यो शालिग के बुझौँ भनेर भनेको त ए दार्चुला पुलमा भनिहाल्नु भयो क्या।
अनि के भयो पुरै?
फेरि उहाँले नै पहिला भन्नुभयो, चिनिहाल्नु
अस्ति म त्यो हरियो रङको गाडी थियो नि त, त्यो सानो गाडी, त्यो अब भिडियोमा थियो कि त्यो गाडी तयार हुने बेलादेखि म हेरिरहेको थिएँ कि।
हो। ए आउँदैछ आज
ल ठिक छ ठिक छ, त्यो गाडी नै आउँदैछ हजुर भट्ट सर।
त्यो गाडी त्यहाँ रोकेर तपाईँ पिसाब गर्नुभयो त्यहाँ, अब के बोलाउने भनेर।
यसो फर्कियो कि भने
म त दाजुलाई अँगालो मार्छु ल, साह्रै मेरो मन छुयो साँच्चीकै है।
ल यसरी पूर्वको मान्छे।
ल यस्तो मन हेर्दा बैतडी हामी सबसे लास्ट पूर्व हो नि त हामी त, अनि यो सबसे पश्चिम हेर्दा फेरि पनि हाम्रो काम सब हेर्नु हुँदो रहेछ होइन, कति महान हुँदो रहेछ हेर्नु त दाजु है।
एकदम एकदम लास्ट हो नि त। एकदम हामी हेरिरहेको छौँ,
अनि हेर्दा त्यो गाडी सुरु स्टार्ट भएकोदेखि मैले हेरिरहेको थिएँ भन्नुहुँदैछ नि।
त्यो गाडी आउँछ आउँछ कहिले अत्तरियादेखि निस्केपछि म फ्याट्ट म के व्यस्त थिएँ, निस्किहाल्यो कि गाडी, म
अन्त ल हेर्नु
अलिक बेलुकी बेलुकी नै हुनु आँटिरहेको थियो नि त।
हात दिएरै रोकाउँथेँ। हजुर
हाम्रो बास बस्ने प्लान त यहाँ थियो नि त।
पाटनमा हजुर डडेलधुरा बस्नुभयो त्यहाँ, अत्तरिया बस्नुभयो तपाईँ
तर होइन, डडेलधुरा गइयो
आउँदा चाहिँ हो धरानबाट आउँदा चाहिँ,
होइन? आउने बेला आउँदा
यता आउँदा।
यता आउँदा पनि बाटो
ए आउँदा
आउँदा हजुरहरू अत्तरिया बस्नुभयो, त्यहाँबाट हेरिरहेको थिएँ म।
हेर्नुहोस् त।
त्यो म चिया खुवाएर पठाउँछु त्यो टिमलाई भन्ने मेरो चासो थियो कि त्यति
ठिक छ भट्ट सर, ल।
हजुर ल।
बेला।